यो सर्वसत्तावादको विरुद्ध अब आन्दोलनको आँधीबेरी सिर्जना गरिसकेको अवस्था छ। यदि जनताको बल यो व्यवस्थाको विरुद्ध लाग्दाखेरि हिजो नेकपाले शक्ति प्रदर्शन गरिसकेको छ देशव्यापी रूपमा। खड्ग शमशेर ओली श्री 3 बन्ने जुन सपना देखेका छौ तिमीलाई यो वैशाखभित्रमा नेपाली जनताको सडक आन्दोलनले, शक्ति प्रदर्शनले, शक्तिले बालुवाटारबाट सडकमा घिसारेर ल्याउने छन्। खड्ग शमशेर ओली अहिलेका प्रधानमन्त्री त सामान्य हुन्। केपी शर्मा ओलीले राजीनामा दिँदा केपी शर्मा ओलीलाई हटाउन सक्छ यो संसदले, बहुमतले अर्को सरकार बन्न सक्छ। तपाईँ बालुवाटारमा सुतेर यो देशको प्रशासन चलाउने अनि देश चल्छ। प्रधानमन्त्री कार्यालयमा वर्षमा एक दिन नआउने, यो भ्रष्टहरूले चलाएको सरकार, यो नालायक सरकार, यो प्रतिगामी सरकार, काण्डै काण्डले भरिएको सरकार। खड्ग शमशेर ओली हिम्मत भए, तागत भए उहाँले संसदमा किन फेस गर्न सक्नु भएन? अब यो देशमा राजा आउने कुरो आर्यघाटमा गइसकेको राज संस्था अथवा राजा अब फेरि फर्केर आउनु र त्यो मुर्दाबाट मरेको मान्छे फेरि घाटबाट घरमा आउनु जस्तै हो। यो प्रतिगमनलाई हामी सच्याउन सक्छौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस्, नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि।
अहिलेका प्रधानमन्त्री खड्ग शमशेर ओलीले संसद विघटन गरेर मुलुकलाई प्रतिगमनतिर धकेलेको अवस्था छ। हिजो 62-63 सालको जनआन्दोलन, माओवादीको सशस्त्र विद्रोह, मधेस आन्दोलन, आदिवासी जनजाति लगायत उत्पीडित वर्गहरूले गरेका आन्दोलनहरू, त्यस बेलाका राजनीतिक दल, प्रमुख राजनीतिक दलहरू नेकपा एमाले लगायतले गरेको आन्दोलनबाट प्राप्त भएको यो गणतन्त्रलाई, यो सङ्घीयतालाई, यो धर्मनिरपेक्षतालाई, यो समानुपातिक समावेशी जुन व्यवस्थालाई कुठाराघात गरेर यसलाई धरापमा पारेर यो मुलुकलाई अस्थिरतातर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले धकेलेको कारणले गर्दा अब यो गणतन्त्रलाई, यो सङ्घीयतालाई, यो सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई बचाउनको लागि अब गणतन्त्रवादी शक्तिहरू नेकपा, नेपाली काङ्ग्रेस, जनता समाजवादी लगायत अन्य राजनीतिक दलहरूले अब यो प्रतिगमनको विरुद्ध, यो सर्वसत्तावादको विरुद्ध अब आन्दोलनको आँधीबेरी सिर्जना गरिसकेको अवस्था छ। अब यो मुलुकमा कसैले राजा बन्ने सपना नदेखे हुन्छ। हिजो 240 वर्ष बोकेको इतिहास, यहाँका राजा महाराजाहरू, राज संस्थाहरूले यो मुलुकलाई प्रतिगमन गर्दा, जननिर्वाचित सरकारलाई बर्खास्त गर्दा, निरङ्कुश शासन लाद्न खोज्दा इतिहासको पन्नामा सीमित भएका छन्। नारायण हिटी छोडेर भाग्नु परेको छ। त्यस कारणले खड्ग शमशेर ओलीको रूपमा उदाइरहेका प्रधानमन्त्री केपी शर्मा ओली र उनका मत्यारहरू, उनीसँग सती गइरहेकाहरूले पनि बुझ्नुपर्छ, यदि जनताको बल यो व्यवस्थाको विरुद्ध लाग्दाखेरि हिजो नेकपाले शक्ति प्रदर्शन गरिसकेको छ देशव्यापी रूपमा। 77 जिल्लाका जिल्ला सदरमुकाममा हजारौँको सङ्ख्यामा नेपाली जनताहरू सडकमा उत्रेका छन्। काठमाडौँमा 4-5 लाखको हाराहारीमा हिजो शक्ति प्रदर्शन भएको छ र हाम्रा नेताहरूले, यो गणतन्त्रवादी नेताहरूले उद्घोष गरेका छन्, खड्ग शमशेर ओली श्री 3 बन्ने जुन सपना देखेका छौ तिमीलाई यो वैशाखभित्रमा नेपाली जनताको सडक आन्दोलनले, शक्ति प्रदर्शनले, शक्तिले बालुवाटारबाट सडकमा घिसारेर ल्याउने छन्। यो देशको इतिहास हामीले पढेका छौँ। राणाहरूले जनताका छोराछोरीहरूलाई सामान्य पढ्न नदिँदाखेरि राणा शासन समाप्त भएको छ। पञ्चहरूले मल्टिपार्टी सिस्टम खोल्न नदिँदाखेरि पञ्चहरू समाप्त भएका छन्। राजा महाराजाहरूले यो मुलुकमा प्रजातन्त्रलाई अपदस्थ गर्दाखेरि राज संस्था समाप्त भएको छ भने खड्ग शमशेर ओली अहिलेका प्रधानमन्त्री त सामान्य हुन्। त्यस कारणले गर्दा अब सम्पूर्ण राजनीतिक दलहरूले यो व्यवस्थालाई, यो सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई बचाउनको लागि एकताबद्ध हुनुको विकल्प छैन। हामी अब आन्दोलनको आधुनिक सिर्जना गरेर यो व्यवस्था विरुद्ध जुन किसिमले असंवैधानिक, निरङ्कुश, संविधानमा नभएको, व्यवस्थामा नभएको असंवैधानिक प्रावधानको विरुद्ध, असंवैधानिक कदमको विरुद्ध अब सबैले तपाईँको चाहिँ अगाडि बढ्नुपर्ने छ, एकजुट हुनुपर्ने व्यवस्था आएको छ। अहिलेको संविधान पल्टाएर हेर्नु भने नेपालको संविधानको 76 को धारा उपधारा 7 मा यदि कुनै सरकार बन्ने अवस्था भएन, सरकार बनेको एक महिनाभित्रमा विश्वासको मत लिनुपर्ने हुन्छ। संसदमा प्रधानमन्त्रीले विश्वासको मत लिन सकेनन्। दुईवटा पार्टी मिल्दा पनि सरकार बन्ने अवस्था भएन। चारवटा प्रावधान छ, त्यो प्रावधानमा पनि सरकार नबनेको अवस्थामा संसद विघटन गर्ने भनेर लेखेको छ। तर अहिले दुई तिहाई नजिकको सरकार केपी शर्मा ओलीले राजीनामा दिँदा केपी शर्मा ओलीलाई हटाउन सक्छ यो संसदले बहुमतले, अर्को सरकार बन्न सक्छ। त्यस कारणले यो निरङ्कुश कदम, यो प्रतिगामी कदम, यो राष्ट्रघाती कदम, यसको जति निन्दा गरेर पनि कम हुन्छ। त्यसो भएको कारणले एकातिर संविधानलाई कुल्चेर पार्टीको विधि नमान्ने, पार्टीको विधान नमान्ने, पार्टी कमिटीको निर्णय नमान्ने, स्थायी कमिटीको निर्णय नमान्ने, केन्द्रीय समितिको निर्णय नमान्ने, यो मुलुकको संविधान कानुन विधि नमान्ने तपाईँ खड्ग शमशेर ओली को हो? तपाईँलाई कसले प्रधानमन्त्री बनाएको, कसले नेकपाको अध्यक्ष बनाएको थियो? त्यसो भएको कारणले गर्दा तपाईँ बालुवाटारमा सुतेर देशको प्रशासन चलाउने अनि देश चल्छ। प्रधानमन्त्री कार्यालयमा वर्षमा एक दिन नआउने, पार्टीको बैठक छल्ने, पार्टीको बैठकमा नआउने, मेरो सुरक्षाको कारणले नआउने। यो देशका प्रधानमन्त्रीको सुरक्षा छैन भने अरू कसको सुरक्षा छ? त्यस कारणले यो असक्षम, यो भ्रष्टहरूले चलाएको सरकार, यो नालायक सरकार, यो प्रतिगामी सरकार, काण्डै काण्डले भरिएको सरकार, जहाँ तपाईँको गुठी विधेयक हेर्नुहोस्, यति प्रकरण हेर्नुहोस्, सुन तस्कर प्रकरण हेर्नुहोस् 33.5 किलो, पूर्व सञ्चार मन्त्रीको 70 करोडको टेप प्रकरण हेर्नुहोस्, प्रधानमन्त्रीको निर्देशनमा तत्कालीन समाजवादीको पार्टीका केन्द्रीय सदस्य पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवलाई अपहरण गरी प्रधानमन्त्री सरकार आफै सांसद अपहरण गर्ने, योभन्दा घटिया नालायक सरकारको हुनसक्छ। त्यस कारणले जब यो देशमा खड्ग प्रसाद ओली प्रधानमन्त्री भए, खड्ग प्रसाद ओली यो नेकपाका अध्यक्ष भए, यो देशमा खड्को आएको आइछ। त्यस कारणले यो मुलुकको शान्ति सुरक्षा, यो मुलुकको राजनीतिक स्थिरता, यो मुलुकको परिवर्तन, विकास, समृद्धि, आर्थिक समृद्धि, मुलुकमा रहेका स्वास्थ्य समस्याहरू, रोजगारका समस्याहरू, यी सब समस्याहरूलाई समाधान गर्न खड्ग प्रसादकोलाई जबसम्म हामीले बालुवाटारबाट उहाँलाई सिंहदरबार भन्दिनँ, बालुवाटार मात्र बसिराख्नु भएको छ, बालुवाटारबाट प्रधानमन्त्रीको कुर्सीबाट हटाएर जबसम्म सडकमा ल्याउन सकिँदैन, यो देशको विकास, यो व्यवस्थालाई हामी बचाउन सक्दैनौँ। त्यसो भएको कारणले खड्ग शमशेर ओली हिम्मत भए, तागत भए उहाँले संसदमा किन फेस गर्न सक्नु भएन? उहाँसँग बहुमत भए संसदीय दलमा किन फेस गर्न सक्नु भएन? हिजोका राजा महाराजाहरूले चालेका भन्दा खतरनाक कदम प्रधानमन्त्री ओलीले चालेका छन्। त्यसो भएको कारणले अब हामी सबैले यो कदमको विरोध गर्नुपर्ने छ। पत्रकार मित्रहरू लगायत सम्पूर्ण नागरिक समाजहरू, बुद्धिजीवीहरू, यो देशका सबै नागरिकहरूले अब यो असंवैधानिक, यो प्रतिगामी, यो निरङ्कुश कदमको विरुद्ध सशक्त आन्दोलनको आधुनिक सिर्जना गरेर खड्ग प्रसाद ओलीलाई सिंहदरबारबाट अथवा बालुवाटारबाट अथवा प्रधानमन्त्रीको कुर्सीबाट हटाउनु पर्नेछ र हामी वैशाखभित्रमा प्रधानमन्त्री खड्ग शमशेर ओलीको रूपमा उदाइरहेका, श्री 3 को रूपमा उदाइरहेका अहिलेका प्रधानमन्त्रीलाई हामी यो वैशाखभित्रमा तपाईँको सशक्त आन्दोलनको आदेश सिर्जना गरेर पदबाट हटाउनेछौँ। त्यसको लागि जनताको तागत उहाँले देखिसक्नु भएको छ, देख्नै हुनेछ। त्यस कारणले यो मुलुकलाई अगाडि बढाउनु, यो व्यवस्थाको विकास गर्नै पर्छ। अब केही राजावादीहरू सक्रिय भइरहेका छन्। राजावादीहरू जुन किसिमले सक्रिय भएका छन्, अब यो देशमा राजा आउने कुरो आर्यघाटमा गइसकेको राज संस्था अथवा राजा अब फेरि फर्केर आउनु र त्यो मुर्दाबाट मरेको मान्छे फेरि घाटबाट घरमा आउनु जस्तै हो। त्यस कारणले राजावादीहरूलाई म भन्न चाहन्छु, यस्तो जुन किसिमले राजा फर्काउन सोचिराख्नु भएको छ त्यो दिवस पार्न हुनेछ। र नेपाली काङ्ग्रेसले पनि अहिले दोधारी नीति अपनाएको अवस्था छ। चुनाव भयो भने हामी चाहिँ अब बहुमत ल्याउँछौँ भनेर भनौँ न डाइरेक्ट रूपमा यो कदमको चाहिँ अस्वीकार नगरेर स्वीकार गरे जस्तो देखिन्छ। त्यस कारणले यदि यो देशमा व्यवस्था रहेन भने, यो देशमा प्रजातन्त्र रहेन भने, यो देशमा मल्टिपार्टी सिस्टम रहेन भने काङ्ग्रेस कहाँ गएर चुनावमा लडेर काङ्ग्रेस पहिलो शक्ति हुन्छ। त्यस कारणले कसैको व्यक्तिगत फाइदा भन्दा पनि अहिले यो मुलुकको आवश्यकता, यो व्यवस्थालाई टिकाउनको लागि, यो सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई बचाउनको लागि नेपाली काङ्ग्रेसले पनि सशक्त रूपमा आन्दोलनको आदिबेरी सिर्जना गर्नुपर्छ। प्रधानमन्त्रीको असंवैधानिक कदमको विरुद्ध सशक्त रूपमा प्रतिकार गर्न नेपाली काङ्ग्रेस पार्टीका नेताहरूलाई पनि म हार्दिक अनुरोध गर्छु। अब नेपाली काङ्ग्रेस, नेकपा, मैले भने मुलुकका गणतन्त्रवादी शक्तिहरू, पहिचानवादी शक्तिहरू, परिवर्तनकारी शक्तिहरू एकजुट भएको अवस्थामा हामी धेरै दिन लाग्दैन, छोटो समयमा हामीले के गर्न सक्छौँ भन्दा यो प्रतिगमनलाई हामी सच्याउन सक्छौँ। र अहिले निर्वाचन आयोगमा पनि तपाईँको कुन दल वैधानिक हो भन्ने कुरोमा आइरहेको छ। सबैलाई भ्रम होला, सबैलाई चाहिँ धेरैले चाहिँ अब सञ्चार माध्यमको दुरुपयोग गरेर केही झारपात अनलाइन मार्फत सूर्य चिन्ह चाहिँ केपी ओलीको पार्टीले पाउने भनिरहेका छन्। केपी ओलीको पार्टी पार्टी होइन, गुट हो। विधानमा के छ भन्दा कुनै पनि पार्टी फुट्नको लागि केन्द्रीय समितिमा 40% पुग्नुपर्ने भने यता तपाईँको संसदमा 40% पुग्नुपर्ने, संसद नभएको अवस्थामा, संसद भङ्ग भएको अवस्था छ, विघटन भएको अवस्था छ। यस्तो अवस्थामा केन्द्रीय समितिमा 40% पुग्नुपर्नेमा 30% पनि छैन। र निर्वाचन आयोगमा के छ भन्दा धारा तपाईँको 46 को उपधारा 1 मा के व्यवस्था गरेको छ निर्वाचन आयोग यो राजनीतिक दल विभाजन सम्बन्धीमा भन्दा तपाईँको विवाद हुनुभन्दा अगाडिको जुन केन्द्रीय समितिको सदस्यहरू अध्यक्ष लगायतको निर्वाचन आयोगमा हस्ताक्षर हुन्छ। त्यहाँ नागरिकताको प्रत्येक केन्द्रीय सदस्यहरूको फोटोकपी राखिएको हुन्छ, दर्ज गरिएको छ। हामी पनि लामो समय यो पार्टीमा म आएको एक वर्ष भयो नेकपामा, त्यहाँभन्दा अगाडि म समाजवादीको केन्द्रीय समितिमा, फोरमको केन्द्रीय समितिमा, सङ्घीय समाजवादीको केन्द्रीय समितिमा लामो समयमा बसिसकेको मान्छे हो। त्यस कारणले विभाजित हुनुभन्दा अगाडिको केन्द्रीय समिति 441 जनाको हस्ताक्षर निर्वाचन आयोगमा सुरक्षित छ। त्यसमा लगभग 315 जनाभन्दा बढी 2/3 केन्द्रीय सदस्यहरू माधव प्रचण्डले नेतृत्व गरेको वैधानिक पार्टी जुन नेकपाको पक्षमा छन्। त्यस कारणले अबको वैधानिक पार्टी भनेको नेकपाको नेतृत्व गरेका माधव कमरेड र प्रचण्ड कमरेडले नेतृत्व गरेको पार्टी नेकपा हो र यसले नै सूर्य चिन्ह पाउनेमा तपाईँहरू ढुक्क हुनुहोस् भनेर म तमाम नेकपा पार्टी परिवर्तनको पक्षमा लाग्ने, निरङ्कुशको विरुद्धमा लाग्ने आम कार्यकर्ताहरू र जनसमुदायहरूलाई पनि अब यो पार्टी भनेको हाम्रो नेकपा हो। र अर्को कुरो, नेकपा फुट्यो भनेर दसैँ नमनाउनुहोस्, नेकपा फुटेको छैन। नेकपा फुट्नु विधानमा 40% मैले भने अहिले संसद नभएको अवस्थामा केन्द्रीय समितिमा पुग्नु पर्नेमा 30% पनि छैन। त्यस कारणले केही मान्छेहरू चोइटिँदैमा, केही मान्छेलाई पार्टीको विधान, पार्टीको विधि सिद्धान्त नमानेको कारणले प्रधानमन्त्रीलाई संसदीय दलको नेताबाट नेकपाले हटाइसकेको छ, नेकपाको अध्यक्षबाट बर्खास्त गरिसकेको छ, हटाइसकेको छ। पार्टीको नियम विपरीत गएको कारणले त्यसो भएकोले पार्टी फुटेको छैन। केपी ओलीको पतन सँगसँगै, केपी ओलीलाई कारवाही गरे सँगसँगै नेकपा पार्टी अझ बलियो भएको छ, अझ मजबुत भएको छ। म तपाईँको लोकप्रिय यो संवाद क्लब नेपालको कार्यक्रम मार्फत, अन्तर्क्रिया मार्फत के भन्न चाहन्छु भने अब यो देशमा दुईटा शक्तिहरू हुनेछन्, एउटा परिवर्तनको नेतृत्व गर्ने नेकपा अहिलेका अध्यक्ष प्रचण्डजी र माधवजीले नेतृत्व गरेको पार्टीमा तपाईँको जनता समाजवादी लगायत वैध विप्लव लगायत क्रान्तिकारीहरू परिवर्तनकारी शक्तिहरू आउनेछ, आउनै पर्छ। यो सङ्घीयतालाई, यो गणतन्त्रलाई, यो सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई बचाउनको लागि अब परिवर्तनकारी शक्तिहरूले हातोमा हालै गरेर एकताबद्धबाट अगाडि बढ्नुको विकल्प छैन भने यो परिवर्तन नचाहने नेपाली काङ्ग्रेस, राजावादी, राप्रपा लगायतका यथास्थितिवादी शक्तिहरू अर्को दिशामा अर्कोतिर लाग्छन्। त्यस कारणले यो मुलुकमा अब दुईटा पार्टी हुनेछ। त्यसो भएको कारणले गर्दा अब धेरै कुराहरू आइसकेको छ र मुख्य कुरो के हो भने हामी हाम्रै नेकपा पार्टी माधवजी र प्रचण्डजीले नेतृत्व गरेको पार्टी वैधानिक हो, आधिकारिकता हो र संसद पुनर्स्थापना हुन्छ, हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। अदालतमा तपाईँको बहस भइरहेको छ, संवैधानिक इजलासमा पुगिसकेको अवस्था छ। यदि संविधान विधि विधानलाई मिचेर सम्मानित सर्वोच्च अदालतले निर्णय गर्दैन भन्ने हामीले महसुस गरेका छौँ। तर यदि विधि विधानलाई मिचेर संविधानको प्रावधानलाई कुल्चेर यदि सम्मानित सर्वोच्च अदालतले संसदलाई नबिउजाएको अवस्थामा प्रतिगामी सरकार नालायक प्रधानमन्त्रीको कदमलाई यदि खारेज नगरेको अवस्थामा जनताले छोड्ने छैनन्। सडक जहिलेसम्म तपाईँको खड्ग प्रसाद ओलीले प्रधानमन्त्री छोड्दैनन् त्यहिलेसम्म सडक हामी कब्जा गर्नेछौँ। र अर्को कुरो, अहिलेका प्रधानमन्त्रीले यदि नैतिकता छ भने, साँच्चै नै चुनाव गर्न खोजेको हो भने संसद विघटन भइसकेपछि प्रधानमन्त्रीले किन राजीनामा नदिएको? संवैधानिक नियुक्तिहरू धमाधम गरिरहेका छन्। बहुमतको सरकार जस्तो काम चलाउ सरकारले संवैधानिक नियुक्ति गर्नु मिल्छ, मन्त्रीमण्डल पुनर्गठन गर्नु मिल्छ। प्रदेश सांसदमा हारेको मान्छेलाई मन्त्री बनाएका छन्, केन्द्रीय सदस्य बाँडेका बाँडे छन्, रिचार्ज कार्ड बाँडे जस्तो 1200 पुर्याइसकेको अवस्था छ, 5000 पुर्याउने कुरो छ केन्द्रीय सदस्य। जिल्ला सदस्यलाई केन्द्रीय सदस्य बनाउँदा चाहिँ अस्वीकार गरेको अवस्था छ। वार्डको अध्यक्षलाई ओलीको केन्द्रीय सदस्य अस्वीकार गरेको छ। पार्टीका नगर कमिटीका अध्यक्षहरूलाई केन्द्रीय समितिको सदस्य दिन अस्वीकार गरेको छ। मैले भन्न खोजेको कुरो के हो भने राजनीति गर्ने मान्छे केन्द्रीय समितिमा सबै मान्छे पुग्दैन, 99% मान्छेहरू केन्द्रीय समितिमा पुग्दैन हरेक पार्टीको केन्द्रीय नेतृत्वमा। तर मान्छे जीवनभर राजनीति गर्दा केन्द्रीय सदस्य नहुने मान्छे, यो जन्ममा केन्द्रीय सदस्य नहुने मान्छेहरूलाई केन्द्रीय सदस्य दिँदा पनि अस्वीकार गरिरहेका छन्, छोडिरहेका छन्। त्यस कारणले सरकार प्रतिगमनतिर लागेको छ। नेकपा पार्टी कब्जा गरेको छ पुलिस प्रशासनको दुरुपयोग गरेर, गृह प्रशासन सरकारको दुरुपयोग गरेर पार्टी कब्जा गरेका छन्। पार्टीका अफिसहरू पार्टी कब्जा गर्दैमा नेपाली जनताको जनमत कब्जा हुने छैन। नेपाली जनताले हिजो तत्कालीन एमाले र माओवादी बीच गठबन्धन बनेर बनेको जुन पार्टी थियो चुनावमा होमिएको थियो र झन्डै दुई तिहाई पनि ल्याएको अवस्था छ। हिजो जनतासँग गरेका बाचाहरूलाई भुलेर, प्रतिज्ञाहरूलाई छोडेर जुन किसिमले जनता दुई तिहाई जनताको लगभग 3 करोड जनताको जनमतको अपमान गर्दै, अपहेलना गर्दै शाही सरकारको भन्दा डरलाग्दो तरिकाले यो मुलुकलाई मुठभेडतिर ढकेल्न, यो मुलुकलाई अस्थिरतातिर ढकेल्न प्रधानमन्त्री ओली लागेको कारणले गर्दा अब ओलीका दिनगन्ती सुरु भइसकेको छ। ओलीलाई अब हामीले इतिहासमा कालो अक्षरले, कलङ्कित अक्षरले पढ्नेछौँ। ओलीलाई साथ दिने अहिलेका महारानी विद्यादेवी भण्डारी जुन मत्यारको रूपमा भूमिका खेलेकी छिन्, उनको नाम पनि इतिहासमा कालो अक्षरले लेखिसकेको छ, लेखिने छ। त्यसो भएको कारणले गर्दा यसरी असंवैधानिक कदमलाई चाहिँ खारेज गर्नुको साटो हरेक असंवैधानिक कदमलाई साथ दिँदै आएकी केपी ओलीकी मात्र राष्ट्रपति भएकी छिन्, अहिले कि नेपाली जनताको राष्ट्रपति भएकी छैनन्। त्यस कारणले विद्यादेवी भण्डारी जस्ता कलङ्कित अक्षरले, कालो अक्षरले इतिहासमा नाम लेख्न, व्यवस्थालाई समाप्त गर्ने तरिकाले राजा महाराजा बन्न खोजेको कारणले गर्दा यो मुलुक अब मुठभेडतिर गएको छ। र हाम्रो एउटा मुख्य कुरो के छ भने अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली यदि सचेर आउँछन् भने संसद पुनर्स्थापना गर्छन् र प्रधानमन्त्रीबाट राजीनामा दिन्छन् भने हामी ओलीको पार्टी अथवा गुटसँग पनि हामी एकता गर्न तयार छौँ। हामी नेकपाका कार्यकर्ताहरू, हामी सबै प्रचण्डजी अध्यक्ष माधवजी लगायत बहुमत केन्द्रीय सदस्यहरू, बहुमत स्थायी कमिटी सदस्यहरू, बहुमत सचिवालय सदस्यहरू पार्टी एकताको पक्षमा छौँ। तर ओली सचिनुपर्छ, ओलीले संसद पुनर्स्थापना गर्नुपर्छ, असंवैधानिक कदमको ओलीले खारेज गर्नुपर्छ र उहाँले प्रधानमन्त्रीबाट उनले राजीनामा दियो भने पार्टी अझै पनि एकता हुन सक्छ भन्दै म धेरै कुरो भन्दिनँ। मुख्य कुरो के हो भने अहिलेको आवश्यकता भनेको तपाईँको यो चुनाव होइन, यो कोरोनामा चुनाव हुँदैन र प्रधानमन्त्रीले चालेको कदमले चुनाव गर्ने छाँट छैन। उहाँले तपाईँको सबैलाई प्रभावमा पारेर संवैधानिक अङ्गहरूलाई पनि प्रभावमा पार्ने, अदालतलाई पनि प्रभावमा पार्ने तरिकाले निरङ्कुश तरिकाले उहाँ अगाडि बढिराख्नु भएको छ। उहाँको नियत भनेको राजा हुनु हो, यहाँको कानुनलाई समाप्त गर्नु हो। भोलि यही तरिका रहिरह्यो भने अहिले रहेको अछुत रहेको अदालतलाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गर्ने छन्, त्यसलाई चाहिँ प्रमाणीकरण गरिदिने छिन् राष्ट्रपतिले। त्यसो भएको कारणले यो अवस्थामा हामी सबै के काङ्ग्रेस, के जनता समाजवादी, के नेकपा, सम्पूर्ण शक्तिहरू गणतन्त्रवादीहरू अब एकजुट हुनुको विकल्प छैन भन्दै मेरो भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
संसद पुनर्स्थापना हुने सम्भावना कति देख्नुभयो?
संसद पुनर्स्थापना हुन्छ, विकल्पै छैन।
धन्यवाद।
अदालतले गर्छ गरेन, सडकबाट हामी त्यसलाई चाहिँ बिउजाउँछौँ र संसद नबिउजुन्जेलसम्म सडक हामी कब्जा गर्छौँ, आन्दोलन समाप्त हुँदैन। देशव्यापी रूपमा हामी ठप्प मनाउँछौँ।